अबदेखि चाहिँ विवाहित पुरुषले आफ्नो पहिलो श्रीमती हुँदाहुँदै उक्त पहिलो श्रीमतीसँग चाहिँ सम्बन्ध विच्छेद नगरिकनै अर्को महिलासँग चाहिँ विवाह गर्न पाउने अर्थात् बहुविवाह गर्न पाउने भनेर चाहिँ हामीले 2-3 दिन अगाडि व्यापक रूपमा सुन्यौँ। यदि तपाईँ पनि यही कुरा सुनेर यही हल्लाको पछि लाग्नुहुँदै यदि तपाईँको पहिलो श्रीमती छ र त्यो श्रीमतीसँग तपाईँले सम्बन्ध विच्छेद नगरिकनै अर्को कुनै विवाह गर्नुहुन्छ, अर्को महिलालाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ अर्थात् बहुविवाह गर्नुहुन्छ भने यस्तो बेला चाहिँ तपाईँलाई 1 वर्षदेखि 5 वर्षसम्मको कैद र रु 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवाना हुनेछ। किनकि तपाईँले सुन्नुभएको त्यो हल्ला हल्लै मात्र हो, अर्थात् त्यो जुन कुरा सुन्नुभएको थियो त्यो भनेको चाहिँ प्रस्तावित मस्यौदा विधेयक हो, त्यो कानुन बनिसकेको अवस्था होइन। अर्थात् त्यहाँ प्रस्तावित मस्यौदा विधेयक हो, त्यो प्रस्ताव गरिएको मात्र हो, तर त्यो कानुन बनिसकेको अवस्था छैन। कानुन बनिसकेको अवस्था नभएको कारणले गर्दाखेरि यदि तपाईँले त्यही कुरा सुनेर ल यस्तो कानुन बन्यो रे नि त भनेर चाहिँ तपाईँले आफै सोचेर यदि तपाईँले आफ्नो श्रीमती हुँदाहुँदै, पहिलो श्रीमती हुँदाहुँदै उक्त श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकनै कुनै अर्कोलाई चाहिँ विवाह गर्नुहुन्छ, अर्कोलाई आफ्नो जीवनमा चाहिँ ल्याउनुहुन्छ, बहुविवाह गर्नुहुन्छ भने तपाईँलाई चाहिँ मैले भने जस्तो कैद सजाय र जरिवाना हुन्छ। अब आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई त्यही बहुविवाहसँग सम्बन्धित नेपालमा चाहिँ अहिले के कस्तो कानुनी व्यवस्था रहेको छ र यो जुन अहिले प्रस्तावित मस्यौदा विधेयक जुन आयो, यो प्रस्तावित मस्यौदा विधेयकमा चाहिँ के के कुराहरू थप गरियो त, यो कसरी चाहिँ बहुविवाह गर्ने जुन ढोका खोलिदिएको छ त प्रस्तावित जुन मस्यौदा विधेयक छ त्यसले चाहिँ भन्ने सन्दर्भमा चाहिँ दुवै अर्थात् अहिलेको बहुविवाह सम्बन्धी कानुन र अबको जुन प्रस्ताव गरिएको छ त्यो प्रस्तावित मस्यौदा विधेयक दुईटैलाई मैले यहाँनिर राखेर चाहिँ कम्प्यारेटिभ अर्थात् तुलना गर्दै के के कुराहरू पहिला थियो र त्यसमा के के कुराहरू थप गरियो र हटाइयो भन्ने सन्दर्भमा चाहिँ जुन एउटा कम्प्यारेटिभ स्टडी अर्थात् तुलनात्मक अध्ययन गर्दै तपाईँहरूलाई चाहिँ केही कुराहरू बुझाउन खोजिरहेको छु। त्यसको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ व्हाइट बोर्डमा लिएर जान गइरहेको छु है त। ओके, अब अहिले हाम्रो नेपालमा चाहिँ मुलुकी अपराध संहिता 2074 को दफा 175 मा चाहिँ बहुविवाह गर्न नहुने भनेर चाहिँ लेखिएको छ। बहुविवाह गर्न नहुने भन्ने सन्दर्भमा मुलुकी अपराध संहिता 2074 को दफा 175 मा यो कुराको व्यवस्था गरिएको छ। अब यो 175 छ, अब यसमा कतिवटा छ? छवटा तपाईँको यो दफा 175 मा छवटा उपदफाहरू रहेको छ, 1 2 3 4 5 र 6वटा जुन अहिलेको मौजुदा कानुनमा भने जुन अहिले यो प्रस्तावित जुन मस्यौदा विधेयक छ यसमा पनि 6 नैवटा उपदफाहरू रहेको छ, तर यसमा केही हटाइएको छ र केही कुराहरू थप गरिएको छ। अब के हटाइएको छ र के कुराहरू थप गरिएको छ भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई यहीँ एक एक कुराहरू देखाउँदै बुझाउने प्रयास पनि गर्नेछु है त। ओके, अब यो अहिलेको हाम्रो जुन अहिले हामीले फलो गरिरहेको छ त्यसमा चाहिँ दफा 175 को उपदफा 1 मा के कुरा लेखिएको छ भन्दाखेरि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन भनेर भनिएको छ पहिलो उपदफा 1 मा। यसमा के छ? विवाहित पुरुषले भनेर यहाँ स्पष्टसँग यो कुरा मेन्सन गरिदिएको छ भने अब यो प्रस्तावित मस्यौदा विधेयक यहाँ हेर्नुहोस् त, प्रस्तावित मस्यौदा विधेयकको उपदफा 1 मा है, यसको उपदफा 1 मैले भनिहालेँ। अब यो प्रस्तावित अहिले जुन प्रस्ताव गर्यो प्रस्तावितमा हेरौँ, कुनै पनि विवाहित व्यक्तिले भनेर भनेको छ यो शब्द, पोइन्ट बी नोटेड है यो शब्दलाई। र कुनै पनि विवाहित व्यक्तिले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्न हुँदैन भनेर भनेको छ। यसमा के मात्रै चेन्ज गरिदियो भन्दाखेरि यहाँनिर विवाहित पुरुषले भनेर स्पष्ट थियो अहिलेको कानुनमा। अब यसलाई विवाहित पुरुषले भन्ने शब्दलाई हटाएर कुनै पनि विवाहित व्यक्तिले भन्यो। अब विवाहित व्यक्ति भनेपछि पुरुष पनि हुन सक्यो, महिला पनि हुन सक्यो। अब यसरी चाहिँ यो कुरालाई चाहिँ यहाँनिर इन्डिकेट गरिदियो, स्लाइटली चेन्ज छ है। अब त्यसपछि अब फेरि अब अर्कोमा जाउँ, उपदफा 2 मा जाउँ। उपदफा 2 मा चाहिँ अब हाल अहिले हामीले प्रयोगमा ल्याइरहेको कानुन बहुविवाह सम्बन्धी त्यसमा के थियो भन्दाखेरि अहिले के छ भन्दाखेरि कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन भन्ने छ। अर्थात् कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन भनेर चाहिँ दोस्रोमा लेखिएको छ अहिलेको जुन बहुविवाह गर्न नहुने जुन कानुन छ त्यसमा चाहिँ उपदफा 2 मा त्यो कुरा छ भने अहिले यो प्रस्तावित मस्यौदा विधेयकमा चाहिँ यो दोस्रो नम्बरको नै खारेज हटाइदियो, यो कुरा केही पनि छैन। यो कुनै पुरुष विवाहित हो भन्ने जानी जानी भन्ने यो नै, यो जुन छ यो नै दोस्रोमा चाहिँ अहिलेको मस्यौदाबाट हटाइदियो, अहिलेको प्रस्तावित मस्यौदामा त्यो कुरा राख्दै राखेन। अब तेस्रोमा जाउँ। तेस्रोमा अहिले के छ भन्दाखेरि अहिलेकोमा जाउँ है। अब अहिलेकोमा उपदफा 1 र उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछ भनेर भन्यो। यो एकदम ठिक छ होइन। यो चाहिँ जुन उपदफा 3 मा। अब उपदफा 1 मा यहाँ के भन्यो, उपदफा अब यो 2 त हटाइदियो होइन। अब हटाएको कारणले गर्दा उपदफा 1 मात्रै छ नि त। सो उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछन्। यही कुरालाई अर्थात् यही 3 नम्बर यो पनि यो कपी पेस्ट नै छ है, सेमै छ, यसमा केही छैन। यो उपदफा 1 वा 2 यहाँनिर छ भने यहाँ चाहिँ वा 2 भन्ने कुरा छैन, त्यति मात्र हो। अब 4 नम्बरमा के छ भन्दाखेरि अहिलेको बहुविवाह गर्न नहुने अहिलेको कानुनमा 4 नम्बरमा चाहिँ उपदफा 1 वा 2 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र रु 10,000 रुपियाँदेखि रु 50,000 रुपियाँसम्मको जरिवाना हुन्छ भनेर भन्छ अहिलेको कानुनले है। मैले अघि पनि भने यदि तपाईँले यस्तो गर्नुभयो भने यस्तो किसिमको सजाय हुन्छ भनेर यहीँ स्पष्टसँग लेखिएको छ। र ठ्याक्कै यो कपी पेस्ट 4 नम्बरमा पनि छ, अर्थात् उपदफा 1 बमोजिमको कसुर गर्ने गराउने व्यक्तिलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद र रु 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवाना भनेर चाहिँ 4 नम्बरमा यहाँ पनि कपी पेस्ट, अर्थात् प्रस्तावित मस्यौदा विधेयकमा पनि यो कुरा कपी पेस्ट रहेको छ। अब पाँचौँ नम्बरमा के छ भन्दाखेरि यहाँनिर पाँचौँ नम्बरमा अहिलेको कानुनमा चाहिँ उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ भनेर भनेको छ। उपदफा 1 बमोजिमको विवाह भनेको विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन जुन छ, यदि गर्यो भने त्यस्तो विवाह चाहिँ स्वतः बदर हुन्छ भनेको छ 5 नम्बरले है। अब प्रस्तावित मस्यौदा विधेयकले पनि के भन्छ भन्दाखेरि उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ भनेर भन्यो प्रस्तावित मस्यौदा विधेयकले पनि। तर यहाँ अलिकति ट्विस्ट छ, मैले तपाईँलाई ट्विस्ट राख्छु कहाँनिर छ भनेर। अब यसको छैठौँ नम्बरले के भन्यो भन्दाखेरि छैठौँ नम्बरले अहिलेको कानुन जुन हामीले अप्लाई गरिरहेको छौँ बहुविवाह सम्बन्धी, अहिलेको कानुनमा के छ भन्दाखेरि छैठौँ नम्बरमा अर्थात् उपदफा छैठौँमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता लागू हुनु अघि तत्काल प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन भनेर चाहिँ अहिलेको कानुनमा यो कुरा लेखिएको छ। अर्थात् यो यस दफामा अत्यन्त जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता लागू हुनु अघि भनेको छ। यो संहिता कहिलेबाट लागू भयो? 2075 साल भदौ 1 गतेबाट, 2075 साल भदौ 1 गतेबाट लागू भयो। तर यो त्योभन्दा अगाडि यदि कसैले बहुविवाह नै गर्थ्यो भने त्यसलाई चाहिँ मन्जुरी दिएको थियो। अब यो कुरा भयो छैठौँ नम्बरमा है, यो उपदफा छैठौँको। अब यो प्रस्तावित मस्यौदा विधेयकले के भन्यो भन्दाखेरि अब यहाँ छैठौँ नम्बर उपदफा छैठौँ एकैचोटि छैन। त्यसमा के गर्यो भन्दा अघि मैले जुन 5 नम्बरमा यहाँ अलिकति ट्विस्ट छ भनेको थिएँ, यहाँनिर यहाँ के ट्विस्ट राखिदियो भन्दाखेरि उपदफा 5मा के लेखेको थियो भन्दाखेरि उपदफा 1 बमोजिमको विवाह स्वतः बदर हुनेछ भनेर भनेको थियो। अब यहाँ थप्यो के हो, 5 को क नम्बर थपियो हो। हाम्रो मेन सबैको आपत्ति चाहिँ यहीँनिर रहेको छ है। 5 को क थपियो प्रस्तावित मस्यौदा विधेयकमा। 5 को कमा के भनियो भन्दाखेरि उपदफा 5मा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भन्यो। जसले चाहिँ त्यस्तो विवाह पनि कायम हुन्छ भन्ने देखाउँछ। जसको कारणले गर्दाखेरि अब जेठी हुँदाहुँदै यदि कसैले चाहिँ कुनै पुरुषले आफ्नो पहिलो पत्नी हुँदाहुँदै कुनै अर्कोलाई चाहिँ मन पराएर अर्कोलाई चाहिँ एउटा भनौँ न प्रेग्नेन्ट बनायो र त्यहाँबाट बच्चा जन्मियो भने बहुविवाह गरेकै कारणले गर्दाखेरि अब त्यस्तो विवाह बदर हुँदैन भन्ने भयो। सोबाट चाहिँ जेठीकान्छी अर्थात् बहुविवाह गर्न पाउने जस्तो प्रावधान प्रस्तावित मस्यौदा विधेयकले चाहिँ यो कुरालाई अगाडि सार्यो र यही कुरामा चाहिँ अहिले घोर आपत्ति रहेको छ। त्यस्तै गरेर अब यो 5 को ख पनि अहिले थपिएको छ। यो 5 को ख चाहिँ मलाई राम्रो लागेको छ, किनकि सबै महिलाहरूलाई चाहिँ थाहा नभइरहेको अवस्था छ, त्यो पुरुष पहिल्यै विवाहित हो भनेर कतिलाई थाहा हुँदैन, कतिले चाहिँ झुक्क्याएर पनि ल्याइरहेको हुन्छ नि त। यस्तो बेला चाहिँ यो 5 को खले क्या राम्रो कुराहरूलाई इन्डिकेट गरेको छ। त्यसले के भनिएको छ भन्दाखेरि उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 को विपरीत विवाह गर्ने पुरुष वा महिलामध्ये कुनै एकले अर्कालाई चाहिँ आफू वैवाहिक सम्बन्ध कायम नरहेको वा विवाह नभएको व्यक्ति हो भनी झुक्क्याई वा ढाँटी विवाह भएको रहेछ भने अदालतले त्यसरी झुक्क्याउने वा ढाँट्नेबाट पीडित व्यक्तिलाई चाहिँ मनासिब क्षतिपूर्ति दिलाइदिनु पर्नेछ भनेर क्षतिपूर्तिको कुरा पनि यहाँ इन्डिकेट गर्यो। अर्थात् कसैले तपाईँलाई ढाँटेर विवाह गरेको छ, छलेर विवाह गरेको छ, झुक्क्याएर विवाह गरेको छ भने तपाईँलाई चाहिँ मनासिब क्षतिपूर्ति दिनुपर्छ त्यस्तो मान्छेलाई चाहिँ भनेर भनिएको छ। यो जुन 5 को खले यो चाहिँ मलाई राम्रो लाग्यो। त्यसपछि फेरि उपदफा 6 नै भइहाल्यो। उपदफा 6 को जुन प्रस्तावित अहिलेको जुन मस्यौदा छ, प्रस्तावित मस्यौदा विधेयक छ, त्यो 6 नम्बरको उपदफा 6 को यता र अहिलेको बहुविवाहको करेन्ट जुन हामीले पढिरहेको छ त्यो चाहिँ एउटै रहेको छ, कपी पेस्ट नै रहेको छ। अर्थात् यो यस दफामा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि यो संहिता लागू हुनु अगाडि चाहिँ तत्काल प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा चाहिँ यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन भन्ने कुरालाई नै अगाडि सारेको छ। यही हो आज तपाईँलाई चाहिँ मैले यहाँनिर बहुविवाह गर्न नहुने जुन छ हाम्रो करेन्ट अहिलेको बहुविवाह सम्बन्धी कानुन र अहिले प्रस्तावित मस्यौदा विधेयक जुन चाहिँ अहिले चर्चा परिचर्चामा आयो, त्यसले कुन दफाले गर्दाखेरि, कुन उपदफाले गर्दाखेरि चाहिँ अहिले बहुविवाह गर्न पाइने जस्तो देखियो भन्ने सन्दर्भमा चाहिँ मैले कम्प्यारेटिभ स्टडी गर्दै अर्थात् तुलना गर्दै तपाईँलाई बुझाउने प्रयास मैले गरेको छु। I hope आजको यो भिडियोबाट चाहिँ केही भए पनि तपाईँले कानुनको जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने तपाईँले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।